लाउँदै गर्दा र म यो ठाउँमा पुग्दै गर्दा यहाँ जति पनि उपस्थित आदरणीय गुरुहरू हुनुहुन्छ, यहाँहरूकै पठन पाठनबाट म यहाँनिर पुग्ने अवस्थामा आएको कुरालाई हामीले बिर्सिन हुन्न र त्यस कारणले गर्दा नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले यसमा ऐक्यवद्दता र प्रतिबद्धता जाहेर गर्नु पर्दछ भन्ने आफ्नो प्रतिबद्धता सहित हामी यहाँ उपस्थित भएका छौँ। म प्रधानमन्त्रीज्यूलाई यही शिक्षक महासंघको आन्दोलनबाट ध्यान आकर्षण गराउन चाहन्छु कि आज सातौं दिनसम्म आउँदै गर्दा शिक्षकका साथीहरूले कि तपाईँको कहिले सिठी फुकेर तपाईँको कानको जाली खोल्ने प्रयत्न गर्नुभयो भने कहिले कालो पत्ती बाँधेर तपाईँको एउटा आन्दोलनको संघर्ष गरिरहनु भयो र आज सिठी, आज लाइट बालेर, आज मोबाइलको लाइट बालेर यो देशको कुना कान्छा कहाँनिर हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले यो लाइटबाट खोज्दैछौँ भनेर ध्यान आकर्षण गराइराख्नु भएको छ। र यदि तपाईँले योसम्म पनि नसुन्ने अनि तपाईँले नारा लिनुहुन्छ, बडा मिठो नारा कि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ कि सुखी नेपाली समृद्ध नेपाल। यो सुखी नेपाली समृद्ध नेपाल तपाईँको नारामा मात्र सीमित हो? यो कि तपाईँको यत्रो लाखौं हजारौं उपस्थित भएका शिक्षकहरूलाई व्यवस्था गरेर उहाँहरूको मागलाई चाहिँ तपाईँले व्यवस्था गरेर कसरी सुखी नेपाली समृद्ध नेपालको नारा आकर्षण गराउन चाहन्छु। र तपाईँ गम्भीर रूपमा तपाईँले यथाशीघ्र शिक्षकहरूको जुन किसिमको 15 बुँदे माग छ त्यो मागलाई यहाँले चाहिँ गम्भीरतापूर्वक लिएर यथाशीघ्र सम्बोधन गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँले आज शिक्षकहरूको आन्दोलन देख्नु भएको छ, संघीय निजामती सेवा ऐनलाई ल्याउन सक्नु भएको छैन। सबै कर्मचारीहरू पनि अत्यन्तै क्रोधित मुद्रामा छन्। भोलि तपाईँले एउटा शिक्षक मात्र नभइकन भोलि कर्मचारीहरूको सम्पूर्ण पेसागतहरू, संस्थानमा कार्यरत सबै कर्मचारीहरूको आन्दोलनलाई तपाईँले ठेक्न सक्नुहुन्छ? हामी अहिले चुनौती पेश गर्न चाहन्छौँ र म धेरै कुरा नगरिकन अहिले अत्यन्तै ढिला सुस्ती भएको छ। संघीयता जुन किसिमको कार्यान्वयनमा ढिलाइ भइरहेको छ र त्यस्तै तपाईँको अहिले प्रतिगमनकारीहरूले अहिले प्रश्न चिन्ह उठाउने अहिले खबरदारी गरिरहेको के हाम्रो यस्तै खालको चाहिँ प्रधानमन्त्रीज्यूको यस्तै खालको एक्टिभिटी नै हो। अहिले सर्भिस डेलिभरहरूले राम्रोसँग चाहिँ तपाईँको जनताको सर्भिस डेलिभरी गर्नको लागि आफूले चाहिँ कर्मचारीहरूले एउटा सेवा प्रवाह गर्दै गर्दाखेरि विभिन्न ठाउँमा कुटपिट जस्ता जघन्य चाहिँ आफूले जघन्य अपराधको चाहिँ तपाईँको आफूले चाहिँ खेप्नु परिरहेको अवस्था छ। यसर्थ म के भन्न चाहन्छु भने यो अहिले आन्दोलनको सातौं दिनसम्मको रूपले तपाईँले यसमा चाहिँ गम्भीरतापूर्वक हुन पर्छ र हामी शिक्षक महासंघको आदरणीय अध्यक्षज्यू लगायत देशैव्यापीबाट उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरूमा हामी एउटा कागजमा मात्र प्रतिबद्धता होइन, कागजमा मात्र ऐक्यबद्धता होइन, हामी भौतिक रूपमा पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ र हाम्रो मागलाई पनि तपाईँले पुरा गर्न पर्छ। अब शिक्षक जागे निजामती कर्मचारी जाग्नेछन्, स्वास्थ्यका कर्मचारी जाग्नेछन्, विद्युतका कर्मचारी जाग्नेछन्, सबै पेसागत कर्मीहरू एक ठाउँमा आएपछि तपाईँले कसरी जनताको सेवा गर्न सक्नुहुन्छ र कसरी तपाईँले भन्न सक्नुहुन्छ सुखी नेपाली समृद्ध नेपाल भनेर कसरी भन्न सक्नुहुन्छ भन्ने म प्रधानमन्त्रीज्यूलाई यो सडकबाट ध्यान आकर्षण गराउँदै म यहाँहरूको आन्दोलनप्रति हार्दिक हार्दिक प्रतिबद्धता र ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद, अभिवादन।